नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। 1932 सालमा स्थापित भएको जीडीएनएस भवन हजुर सम्पूर्ण महानुभावलाई थाहा नै छ यो जीडीएनएस भवन कहाँ छ भनेर। गोइङ्का पेट्रोल पम्पको छेउमा जीडीएनएस भवन स्थापित छ। जब जीडीएनएस भवन स्थापित भयो, सामाजिक कार्यको निम्ति स्थापित भएको हो, तर पछि आएर यतिमा मात्र सीमित नभएर विभिन्न कार्यहरू यहाँ कार्यक्रमहरू गर्दै आइरहेको छ यहाँका महानुभावहरूले र यस्ता धेरै प्रतियोगिताहरू पनि उहाँहरूले अर्गनाइज गर्दै आइरहनु भएको छ। स्टुडेन्टलाई लिएर है, कलेजको स्टुडेन्टलाई लिएर या सङ्गीत प्रतियोगितामा उहाँहरूले यस्ता धेरै धेरै कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। अनि यो साङ्गीतिक कार्यक्रम, साङ्गीतिक प्रतियोगिता 1956देखि नै उहाँहरूले गर्दै आइरहनु भएको छ। 2018मा पनि गर्दै आइरहनु भएको छ। त्यस्ता साङ्गीतिक प्रतियोगिता भनेर नाम दिएको थियो भने पछि आएर यसलाई स्वर श्री भनेर नाम दियो। हजुर, जब स्वर श्री भनेर नाम दियो, स्वरश्रीको पहिलो विजेता थियो कर्म शेर्पा। कर्म शेर्पा तपाईँहरूलाई थाहा नै छ, जी बङ्गलामा सारेगामापामा पनि उहाँले गएर त्यहाँनिर आफ्नो प्रदर्शनी एकदमै राम्रो देखाएको थियो, हाम्रो गोर्खाहरूको नाम उच्च गर्नुभएको थियो र फिलहाल उहाँले कर्म एकाडेमी सिलगढीमा नै खोलेर सङ्गीतको क्षेत्रमा है सङ्गीत प्रशिक्षण दिइरहनु भएको छ। त दर्शकवृन्द, आज यहाँ 2018मा 25 अगस्तमा पनि स्वरश्रीको यहाँनिर अडिसन भइरहेको छ। 25 अनि 26मा यहाँ जजेसहरू पनि आउनुभएको छ र धेरै पार्टिसिपेटहरू पनि आउनुभएको छ। तपाईँहरूलाई अवश्य नै भेटाउने नै छु, कुराकानी गर्ने नै छु, तर किप वाचिङ दार्जिलिङ टेलिभिजन।
पहाड पर्वत कसले लुकायो, सायद खोलाले छुटायो। आँसुमा डुबे।
हिँड्दा कसैले मलाई हेर्दा किन रिसाएको, किन मन दुखा, अन्तै सपना सजाएको, किन शङ्का गर्छौ व्यर्थै, किन मन जलाएको। तिमीलाई पनि हेर्छन् केही विश्वास छ टल्यो, सँगसँगै हिँड्दा कसैले मलाई हेर्दा किन रिसाएको, किन मन दुखाएको, अन्तै सपना सजाएको, किन शङ्का मन जलाएको, सँगसँगै हिँड्दा। Thank you.
दर्शकवृन्द, गोर्खा दुख निवारक सम्मेलनले 1956 सालदेखि सुरु गरेर ल्याएको नेपाली सङ्गीत प्रतियोगिता यस वर्ष 56 वर्ष पुगेको छ र आजको दिन गोर्खा दुख निवारक सम्मेलनको पुस्तकालय कक्षमा पहिलो राउन्डको अडिसन कार्यक्रम सम्पन्न भयो। यसमा 52 जना प्रतियोगीहरूले भाग लिएका छन् अनि यसमा विशेष गरेर नेपाली सङ्गीत क्षेत्रका 3 जना महान विशिष्ट सङ्गीतकारहरू, गायकहरू उहाँहरूले निर्णायकको भार लिनुभएको छ। त्यसमध्ये हुनुहुन्छ श्री एमबी राईज्यू, श्री अजनीश राईज्यू अनि श्री रमेश गुरुङज्यू र उहाँहरूले निर्णय गरिसकेपछि भोलि पनि फेरि हाम्रा रहल नानीहरूले प्रतियोगीहरू 25 जना भन्दा धेरै नानीहरूले फेरि भोलि पनि यो गर्नेछन् र भोलि बेलुकी चाहिँ यसको परिणाम घोषित हुनेछ र पहिलेका जस्तै 12 जना प्रतियोगीहरू चुनिएपछि आउँदो 1 तारिकदेखि 1 महिनासम्म यी 12 जना प्रतियोगीहरूलाई हामी विभिन्न सङ्गीतकारहरूबाट प्रशिक्षण दिनेछौँ अनि अक्टोबर 6 र 7 को दिन यसको सेमिफाइनल अनि फाइनल कार्यक्रम हुने जानकारी गराउँदछौँ र यहाँहरू सबैलाई यसमा उपस्थित भइदिने अनि सङ्गीतको आनन्द लिइदिने अनि हाम्रा नानीहरूलाई, हाम्रा सङ्गीतका प्रतिभाहरूलाई उत्साहित बनाइदिने म विनम्र निवेदन गर्दछु। धन्यवाद।
दिउँ तिमीलाई मैले कोसेली भनेर मैले कोसेली भने खिचेर पुरानो भई।
तपाईँको नाम?
टासी बनु, म क्विन्सिल, हजुर, गान्धी रोड।
कहाँबाट हुनुहुन्छ? तपाईँले यो सरश्रीको जुन चाहिँ अडिसन भयो, भर्खरै अडिसन दिएर आइसक्नु भएको छ है, कस्तो गयो तपाईँको अडिसन?
ठिकै छ। धेरै पछि म स्टेजमा आएर यसरी पर्फर्म गर्दाखेरि अलिकति असहज महसुस गरेँ, अब किनभने प्र्याक्टिस धेरै छुटिएको थियो, त्यही भएर अब बाँकी जजहरूको हातमा।
के सोचेर आउनुभयो, मैले यो सरश्री जित्नै पर्छ या त यसो ट्राई गर्छु भनेर सोच्नु भएको हो कि
खास त्यस्तो त भन्दा पनि विशेष म सानैदेखि सङ्गीतमा अभिरुचि राख्ने भएँ होइन। स्पेसल्ली मैले 10 वर्षको उमेरमा काठमाडौँमा एउटा लोकगीत गाएको थिएँ, त्यसको मैले पारिश्रमिक 100 रुपियाँ मलाई पुरस्कार स्वरूप पाएको थिएँ होइन। अनि त्यसपछि मेरो अविरल यात्रामा अब कस्तो भने घर परिवारपट्टि इन्भल्भ भएपछि म बाहिर बसेँ होइन। बाहिर बस्दाखेरि यसै 35-36 वर्षपछि फेरि मैले एउटा स्टेज प्रोग्राम गर्ने पाएँ। त्यसमा चाहिँ 1974 AD र हाम्रो के अरे तिनीहरूको अब पप गीतहरूमा अलिकति मैले स्टेज प्रोग्रामहरू गरेँ, हजुर गरेँ। त्यसपछि अहिले फेरि 20-30 वर्षको अन्तरालमा फेरि आज एकपटक म कस्तो उसमा रहेछु भन्ने एउटा
गर्नुभयो है? तपाईँले जुन चाहिँ भन्नुभयो नि फर्स्ट गीत गाउँदा मैले 100 रुपियाँ पाएको थिएँ भने लोकगीत, त्यो गीत याद छ तपाईँलाई? अलिकति गीत गाइदिएर सुनाइदिनुहोस् न।
त्यो एउटा कमेडी टाइपको गीत थियो होइन, वासुदेव मुनालकोले गाउनुभएको, रेडियो नेपालबाट चाहिँ एकदमै चर्चित गाना हो त्यो होइन। त्यो चाहिँ कस्तो थियो भने भए पनि ठिकै नभए पनि ठिकै, भए पनि ठिकै नभए पनि ठिकै, केलाई टाउको दुखाउनु हो दुई दिन जिन्दगीमा, कोही साथी हवलदार छन्, कोही साथी जमदार, कोही साथी।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदामा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ। मिलनका हर एक पलहरू मुटुभित्र बानी मलाई परेछ, आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि। डाँडा परेको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। दिन रात सहरमा हुरी चल्छ, छनै उड्यो कि।
गाउनुभयो?
हजुर।
कुन चाहिँ गीत गाउनुभयो?
मैले झझल्को लिएर।
झलझलको लिएर भन्ने। कस्तो लागिरहेको छ तपाईँ आज सेलेक्ट हुन्छ जस्तो लागिरहेछ?
हजुर।
कस्तो भयो तपाईँको पर्फर्मेन्स?
राम्रो भयो।
राम्रो भयो?
हजुर।
जजेसहरूले केही भन्नुभयो?
भन्नु भएन केही पनि।
भएन? आशा छ तपाईँलाई जित्छु भनेर?
छ आशा त।
सकिने जलमा परी छाडिदियो।
यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो।
सुस्मिता छेत्री, शिक्षा सङ्घ उच्चतर विद्यालयबाट, अनि त्यस पश्चात सुश्री अनु गुरुङलाई पनि तयार भएर बसिदिन तयार अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, र म सुस्मिता छेत्री। डराउनु पर्दैन, त्यसैले नै बोलाउनु मन लाग्यो, माया नभई बोलाउनु के खाँचो, खेल होइन पिरती जीवन भरिलाई, खेल खेलमै जवाना ढली जाला, खेल सम्झी पिरती लागेको होइन, मानव फुर्ने रहरमा माया लागेको होइन, अब यस्तो बहाना गर्नु पर्दैन।
मनै फाट्यो केले सिउने केले टाल्ने हो, सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो।
नमस्कार।
नमस्कार।
तपाईँहरू सरश्रीमा यहाँनिर गीत गाइसक्नुभयो, जुन चाहिँ प्रतियोगिता चल्दैछ भित्र, कुन चाहिँ गीत गाउनुभयो?
हजुर। हजुर हजुर। मैले म आफ्नै आँगनमा किनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु।
धन्यवाद तपाईँलाई, धेरै धेरै राम्रो गीत गाउनुभयो है। तपाईँलाई के लाग्दैछ भित्र कस्तो प्रकारको भयो तपाईँको पर्फर्मेन्स?
हजुर, राम्रो भयो। हजुर,
जित्छु भन्ने आशा छ?
त्यति छैन, नर्भस छु। हजुर।
यसै गरी तपाईँहरू मैले देख्दैछु एउटै स्कुलको ड्रेसमा छ, कुन चाहिँ स्कुल होला?
शिक्षा सङ्घ।
शिक्षा सङ्घको कतिजना स्टुडेन्टहरू चाहिँ यहाँ आउनुभयो त?
8 जना।
योभन्दा पहिला कुन चाहिँ यस्तो सोहरूमा है, जुन चाहिँ का उयोहरूमा कम्पिटिसनहरूमा भाग लिइसक्नु भएको छ
हजुर।
र गीत गाउनुभयो आज, कस्तो भयो तपाईँको पर्फर्मेन्स?
हजुर, राम्रै भयो।
के सोचेर आउनुभएको छ तपाईँले? गएर ट्राई मार्छु एकपल्ट भनेर सोच्नुभएको थियो कि यो सरसी मैले जित्नै पर्छ, सरसीको खिताब जित्नै पर्छ भनेर सोच्नुभयो?
मैले त सर अब एकपल्ट गएर ट्राई गर्छु, मैले त फर्स्ट टाइम गरेको यस्तो र मैले गरेको थिइनँ, त्यसै कारण म अलिअलि नर्भस चाहिँ भएँ। हजुर।
सरसी जित्यो भने के गर्नुहुन्छ?
सरसी जित्यो भने खै थाहा भएन।
तपाईँ के गर्नुहुन्छ?
म थाहा भएन।
तपाईँको भित्र पर्फर्मेन्स भइसकेको छ?
हजुर।
कतिको प्रिपेरेसन गरेर आउनुभएको थियो?
जस्ट 3 डेजहरू चाहिँ मैले प्र्याक्टिस गरेँ। हजुर।
तपाईँले कुन चाहिँ गीत गाउनुभयो भित्र?
लाखौँ कोसिस गर्दा पनि
कोसिस गर्दा पनि कस्तो भयो तपाईँको पर्फर्मेन्स?
राम्रो।
घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु। हजुर कुरा गरोस् दुनियाँले गरोस्, हाम्रो के नै जान्छ, बुट्टा भला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ, कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। Thank you.
कहाँबाट हुनुहुन्छ?
म अप्पर शिवग्राम दार्जिलिङबाट।
तपाईँको पर्फर्मेन्स कस्तो भयो?
दार्जिलिङका प्रतियोगीलाई पनि तयारी भएर बसिदिने हामी यहाँबाट निवेदन गर्दछौँ।
मेरो हिसाबले त ठिकै भएको छ, सुर र ताल कहीँ गएको छैन, मैले बिटमा गाएको छु। अब हेरौँ जजेसको निर्णय कस्तो हुन्छ।
दिपेश सुब्बा, सुकिया पोखरी, दार्जिलिङ।
के गर्नुहुन्छ खासमा तपाईँ चाहिँ? पढ्दै गर्नुहुन्छ कि काम गर्नुहुन्छ कि?
म ड्राइभिङ गर्छु।
ड्राइभिङ गर्नुहुन्छ।
हजुर
सानैदेखि सोख तपाईँको गीतपट्टि?
हजुर, सङ्गीतपट्टि चाहिँ सानैदेखि नै थियो मेरो इच्छा।
हजुर। कहिलेदेखि गीत गाउनु स्टार्ट गर्नुभयो त तपाईँले?
गीत त गाइ नै रहन्छु, तर लाइभ पर्फर्मेन्सहरू चाहिँ अहिलेसम्म गरेको छुइनँ, कुनै स्टेज प्रोग्रामहरू गरेको छुइनँ।
तर अब त्यही सङ्गीत चाहिँ मनपर्छ, सुन्छु, रुचाउँछु।
गाडी चलाउँदै चलाउँदै तपाईँले गीत सिक्नुहुन्छ, गीत गुनगुनाउँदै हिँड्नुहुन्छ?
हजुर, दुइटै गर्छु, गाडी पनि चलाउँछु, गीत पनि गुनगुनाउँदै हिँड्छु।
हजुर, कसरी चाल पाउनुभयो त स्वर श्री हुँदैछ जिटिएनएस भवनमा भनेर?
हजुर, म गाडी लिएर आउँदाखेरि यो जुन चाहिँ त्यो भित्तामा एउटा फ्ल्याक्स छ त्यहाँनिर हेरेँ, अन्त अडिसनको डेट हेरेँ, अन्त अन्तिम तारिक अब जुन चाहिँ फर्महरू बुझाउनु थियो त्यो पनि हेरेँ, अन्त त्यहाँबाट चाहिँ म आएँ, मेरो भयो।
रियाज चाहिँ कहाँ गर्नुभयो, प्र्याक्टिस कहाँ गर्नुभयो?
प्र्याक्टिस त म गाडी कुदाउँदा कुदाउँदै गर्छु।
हजुर, तपाईँलाई के लाग्छ त, तपाईँले स्वर श्री जित्छु भनेर लागिरहेको छ?
हजुर, अब त्यो चाहिँ जजको माथि डिपेन्डेड छ। हुन त मैले अब जुन चाहिँ लेखेको थिएँ त्यहाँनिर एनी पनि कुनै पनि एउटा नेपाली गीत गाउनु सकिन्छ भनेर त्यसको हिसाबले मैले अलिकति 2 दिनमा प्र्याक्टिस गरेँ हो। तर अब सबैले पहिलाकै गीत गाउनुभएको छ, मैले मात्रै अलिकति नयाँ एउटा मुभीको गीत गाएको छु है। अब उहाँमाथिहरू नि अब डिपेन्डेड छ, अब उहाँहरूको फैसला कस्तो हुन्छ।
भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा बसन्तको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू आँखा धाउँछन् यति धेरै मानिस।
नमस्कार सबैजनालाई।
नमस्कार।
तपाईँहरूलाई देख्दैछु म है, एकदमै खुसी हुनुहुन्छ, खुसी देखिरहेको छु। तपाईँहरू दुईजना त म्यारिड हुनुहुँदैछ, एकजना चाहिँ अनम्यारिड हुनुहुँदो रहेछ है। तपाईँहरूले कसरी चाल पाउनुभयो? खासमा तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
हामी सिलगढीबाट आएको।
सबैजना
हजुर, सबैजना सिलगढीबाट।
यत्रो टाढो सिलगढीबाट कसरी चाल पाउनुभयो यहाँ स्वर श्रीको उयो हुँदैछ, कन्टेस्ट, यहाँ प्रतियोगिता हुँदैछ भनेर कसरी चाल पाउनुभयो?
हाम्रो एकजना भाइ हुनुहुन्छ कि, उहाँ पनि सङ्गीतमा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ है। अनि उहाँले नै हामीलाई, हामी अलिक गाउनु पनि यता त्यसै प्र्याक्टिसहरू यसो गाउँमा यसो प्रोग्रामहरू हुँदा गाउने कि सबैजना, अनि उहाँले नै हामीलाई भन्नुभएर नि दार्जिलिङमा हुँदैछ जाउँ है हामी सबैजना भनेर। उहाँहरू पनि भोलि आउनुहुन्छ, हामी चाहिँ आज आएको।
ए, तपाईँहरू चाहिँ आज आउनुभएको। के गर्नुहुन्छ तपाईँहरू? हाउसवाइफ हुनुहुन्छ या काम गर्नुहुन्छ?
हाउसवाइफ हौँ हामी दुईजनै।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, घरमै छु। हजुर हजुर।
तपाईँहरू हाउसवाइफ हुनुहुन्छ, तपाईँहरूले यति बिघ्न सबै कुरालाई मेन्टेन गरी हिँड्नुपर्छ है। अब सबैजनालाई, नानीलाईदेखि भयो फ्यामिलीलाई, घरमा है। अन्त सङ्गीतप्रति चाहिँ तपाईँहरूले रुचि राख्दा राख्दा पनि के कस्तो प्रब्लम्सहरू आउँदैन सिक्दाखेरि, प्र्याक्टिस गर्दाखेरि?
हामी त्यसै घरमा काम गर्दा गर्दा पनि गाउने, म त झन् साह्रो गाना चलाएर लुगा धुँदा पनि मोबाइलमा गाना चलाएर युट्युब चलाइरहन्छु है, चलाएर गाना सुन्दै त्यसरी नै प्र्याक्टिस पनि हुन्छ। हामीले कुनै सङ्गीत सिकेर हार्मोनियम गरेर सिकेको होइन, अनि यसरी नै हामीले सिकेको गाना।
आज तपाईँको पर्फर्मेन्स कस्तो भयो?
अब हाम्रोबाट त, मेरोबाट त मेरो राम्रो लाग्यो, मैले राम्रै बेस्ट दिएँ है। अब हेरौँ जजेसहरूकोबाट के हुन्छ, उहाँहरूको के निर्णय हुन्छ।
तपाईँको कस्तो भयो?
मलाई पनि राम्रै लाग्दैछ, अलिकति बिग्रेको जस्तो पनि लाग्दैछ। अब हेरौँ जजेसहरूले के भन्नुहुन्छ।
तपाईँहरू सल्लाह गरेर तिनैजनासँगै आउनुभएको, ड्रेस पनि सेम सेम लगाएको जस्तो छ।
हजुर हो त, हामी एकै जग्गाबाट सँगै नै आएको। हाम्रो मतलब एउटा ग्रुप पनि छ हाम्रो 5 जनाको, जसमा चाहिँ 2 जना अब भोलि आउनुहुन्छ होइन। अन्त अब अहिले चाहिँ हामी 3 जना आएको, अब भोलि 2 जना आएर उनीहरूको पनि अडिसन हुन्छ भोलि।
आज अडिसन दिएर फर्किने विचार छ कि दार्जिलिङ यसो घुमेर जाने विचार छ?
हजुर, एकछिन अब हाम्रो त सकिहाल्यो अडिसन हो, एकछिन बजार घुमेर जाने भनेर सोच्दैछौँ।
सिलगढी कति गरम छ?
सिलगढी पुरा गरम छ अहिले, तर अहिले अलिकति पानी परेर राति चाहिँ पानी पर्दैछ, अलिकति आराम, नभए चाहिँ धेरै गरम छ।
हजुर, जुन चाहिँ तपाईँले जस्तो प्रकारको पर्फर्मेन्स दिनुभयो है, के लाग्दैछ तपाईँलाई अघिल्लो राउन्डमा तपाईँहरू जानु सक्छ या के लागिरहेको छ?
अब हामी खै त्यो के भन्नु है, हामीले त हाम्रोबाट जति हुनसक्छ हामीले गरौँ। अब जजेसहरूको के निर्णय हुन्छ, उहाँले के भन्नुहुन्छ, हामीभन्दा राम्रो राम्रो गाउनेहरू रहेछन् यहाँनिर है, राम्रो राम्रो गाउनेहरू रहेछन्, राम्रो उहाँहरूले सुने, सबै राम्रै रहेछन् सबैजना।
किनभने यहाँ धेरै राम्रो राम्रो कन्टेस्टेन्टहरू पनि छ, राम्रो राम्रो गाउनेहरू छ। तालिम लिएकोहरू पनि रहेछन् कतिजना। हामी त सुनेको भरमा मात्रै गाउँछौँ हो, जुन गीत आफूलाई मन पर्यो त्यो गीत सुन्यो, सिक्यो, गायो, त्यस्तो छौँ हामी चाहिँ।
हजुर, ठिकै छ। तपाईँहरूले जुन चाहिँ एउटा कोसिस गर्नुभयो, तपाईँहरूको अनुहारमा जुन चाहिँ एउटा मुस्कान छ है, त्यो सधैँभरि बरकरार रहिरहोस् र अल the best तपाईँहरूलाई।
Thank you.
यहाँ आज आउने मध्येमा एटलिस्ट अराउन्ड 10 जना जस्तो राम्रो गाउनेहरू छ, असाध्यै राम्रो गाउनेहरू छ, सिकेर आएको छ कतिजना है।
अनि यो चाहिँ अब स्वरश्री चाहिँ हाम्रो आफ्नो कार्यक्रम हो, आफ्नो प्रतियोगिता हो, दार्जिलिङको आफ्नो जिडिएनएसले गरेको। त्यसले गर्दा यो प्रतियोगिताको एउटा स्तर अलग्गै छ।
तपाईँलाई सायद तपाईँले पनि यो स्वरश्रीमा या स्वरश्री यो जुन चाहिँ नामकरण भयो है, त्यसको अघि तपाईँले पनि सायद यसमा पार्टिसिपेट गर्नुभएको थियो कि?
मैले स्वरश्री प्रतियोगिता या सङ्गीत प्रतियोगितामा चाहिँ भाग लिएको चाहिँ किनभने म थिएन नै दार्जिलिङमा, तर यहाँनिर आउने क्यान्डिडेट्सहरूलाई कम्पोजिसनद्वारा हुन्छ कि या सङ्गीत शिक्षा दिएर हुन्छ कि सहयोग गरिरहेको छु।
धेरै धेरै धन्यवाद। त्यसै गरी रमेश गुरुङज्यू, तपाईँ त यहाँनिर स्वरश्री भनौँ या सङ्गीत प्रतियोगिताको तपाईँ विजेता पनि रहिसक्नु भएको छ। अहिले आएर तपाईँ निर्णायकको रूपमा यहाँनिर बसेर है निर्णय गरिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँ?
एकदम खुसी लागिरहेछ। अब हामी पहिले अब यो चाहिँ अब आफ्नै प्रकारको एउटा एक प्रकारको भनौँ न, आफ्नै प्रकारको एउटा छुट्टै यसको के भन्ने यसलाई, यसको छुट्टै यसको एउटा क्षेत्र छ भनौँ न अब यसमा है। र यसमा अब हामीले अब कन्टिन्युसन दिइरहेको छ उहाँहरूले पनि। अब मैले पार्टिसिपेट गरेको एज ए कन्टेस्टेन्ट 91मा हो है। र कन्टिन्यू अब यहाँ बिच बिचमा जे जस्तो भने उहाँहरूले चाहिँ कन्टिन्युसन दिइरहनु भएको छ। मलाई चाहिँ त्यसमै एकदम खुसी लागिरहेछ। र आज पहिले म एउटा कन्टेस्टेन्ट थिएँ, तर आज एउटा निर्णायकको रूपमा लिनु पाउँदा चाहिँ मलाई असाध्यै खुसी लागेको छ।
1991मा तपाईँ आउनुभयो, त्यतिखेर तपाईँ यङ हुनुहुन्थ्यो होला है, तपाईँको पार्टिसिपेट जतिजना पनि यहाँनिर आउनुभएको थियो है। र अहिले आएर फिलहाल यत्रो वर्षको अन्तरालमा आएर तपाईँले नानीहरूमा जुन चाहिँ प्रकारको एउटा देख्नुभयो जोस या भनौँ उनीहरूभित्र क्युरियोसिटी है, त्योमा डिफ्रेन्स कस्तो लाग्यो त?
अहिलेको नानीहरू चाहिँ एकदम ट्यालेन्ट एकदमै राम्रो छ, भोइस क्वालिटिजहरू चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ अलिकति अब साधना, अलिकति अब एउटा सिस्टमेटिक क्लासेसहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ। जस्तै आज पनि अब मोर देन तपाईँको 80% नै भनौँ न एकदमै राम्रो भोइसहरू छ। तर यसमा गाउने त्यसको क्षमता, त्यसको तरिकाहरू चाहिँ अलिकति लियो भने चाहिँ धेरै राम्रो हुन्छ।
जुन चाहिँ स्वरश्रीको आज तपाईँले निर्णायकको भूमिका निभाउनु भयो है, नानीहरूमा के कस्तो देख्नुभयो र के अझ हुनुपर्छ उनीहरूमा जस्तो तपाईँलाई लागिरहेको छ है, त्यो कुरा बताइदिनुहोस्।
आज अब उहाँहरू त अब कतिवटा प्रायः जस्तो राम्रै छ, तर गीत गाउँछु भनेपछि साधना रियाजत गर्नुपर्छ हो। त्यसै टप्पा टिपेर मात्रै हुँदैन। भगवान्ले ईश्वरले सबैलाई स्वर राम्रो दिएको छ, त्यसलाई अझै राम्रो प्रकारले गीत गाउने हिसाबको स्वरलाई कसरी बनाउनु, तालमा कसरी गाउनु है। विशेष हाम्राहरूले चाहिँ के गर्छ भने ताल याद गर्दैन, स्वर राम्रो हुन्छ गाउँछ, तर ताल गडबड हुन्छ क्या, तालै याद गर्दैन, कुन तालमा गाउँदैछ गाउँदैछ, कुन ताल आफूले गाइँदैछ पत्तै हुँदैन। तर गाउँदा नाच्दा बजाउँदा सबै तालमा चाहिँ हुन्छ। संसार यो विश्व संसार पृथ्वी त्यो पनि तालमै त घुम्छ। मान्छे हामी जिइन्छ तालै हो, त्यो ताल चाहिँ मुटुले दिन्छ। त्यो मुटुको ताल चाहिँ अलिकति गडबड भयो भने के हुन्छ मान्छे, त्यस्तै हो गीत पनि। तर केही छैन, उहाँहरूको प्रयास हो। उहाँहरूले त अब त्यो प्रयास अहिले त ज्ञान आएको छैन नि, कसो गर्नुपर्ने है, टप्पा टिप्पै गाइहाल्यो। तर भोइस चाहिँ राम्रो राम्रै छ है। तर त्यसलाई अब त्यो दिएको छ, त्यसलाई अब साधन गर्यो, रियाज गर्यो भने चाहिँ राम्रो हुन्छ।
दर्शकवृन्द, आज जुन चाहिँ स्वरश्रीको तपाईँहरूलाई मैले केही हदसम्म जति पनि अपडेट्सहरू दिएँ त्यसमा तपाईँहरूले इन्जोय गर्नु नै भयो होला। आउने दिनहरूमा पनि यस्तो रमाइलो अपडेट्सहरू तपाईँहरूको समक्षमा राख्ने नै छु। अहिले भने म शिवानी छेत्री अनि क्यामेराम्यान विशाल राईलाई बिदा दिनुहोस्। धन्यवाद।